हेलो, नमस्कार, good morning, good evening everyone, welcome back to my new video। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु साथीहरू। म ड्युटीको लोकेसनमा आइसकिसकेको छु। हामीलाई उहाँबाट 7 बजे हिँडाउँछ र 8 बजे चाहिँ ड्युटी लोकेसनमा लिएर आएर चाहिँ छोडिदिन्छ। अहिले चाहिँ म मेरो गार्ड रुममा छु। चाहिँ आजको चाहिँ मेरो चाहिँ अब तपाईँहरूलाई चाहिँ म यहाँ आइसकेपछि के के गर्छु त त्यो कुराहरू चाहिँ देखाउँछु। नाइटको ड्युटीको चाहिँ मेरो चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ तपाईँहरूलाई चाहिँ आज म देखाइराखेको छु। पेट्रोलिङहरू जान्छु, यहाँनिर आएर चाहिँ मेरो दैनिकी चाहिँ नाइट ड्युटीभरि चाहिँ कसरी बित्दो रहेछ त्यो कुराहरू चाहिँ आजको मेरो यो भ्लगमा तपाईँहरूले चाहिँ देख्नुहुनेछ। अब मेरो चाहिँ भनेको अहिले चाहिँ अब गार्ड रुममा बसिसकेको छ। यहाँनिर आएर लगभग भनेको यहाँनिर अब 8 बजिसकिसकेको छ। अब मेरो ड्युटी भनेको फाइनल्ली सुरु चाहिँ अब भइसक्यो, किनभने अब गार्ड चेन्ज भइसकेर गइसकेपछि यहाँ आइसकेपछि ड्युटी मेरो स्टार्ट भयो, ह्यान्डओभर टेक ओभर भइसकेको छ। अब मेरो यस पछाडि भनेको चाहिँ अब मेरो चाहिँ भिडियो सुरु हुन्छ यहाँबाट। मैले खाना खाइसकेँ। अब खाना खाइसकेर चाहिँ अब यो फ्याँक्नको लागि चाहिँ म जाँदैछु। अनि त्यस पछाडि भनेको म चाहिँ भनेको पेट्रोलिङमा जान्छु। यसलाई अब डस्टबिन यहाँ छैन, पर छ। अब यसलाई फ्याँकेपछि चाहिँ अब गाडीहरू आएर चाहिँ त्यहाँबाट चाहिँ लान्छ। यहाँभित्र गार्ड रुममा राखेकै छैन, अब कहिले तयार गरेर अब राख्छ होला। यो सबैतिर बनाउँदैछ क्या अहिले। यो पुरा फुल्ली पनि अब बनाइसकेको स्थिति छैन, त्यही भएर अब अहिले सबै ठाउँको उठाउँदैन। यहाँ प्लास्टिकहरू लगाएर कोही ठाउँ लगाएकै छैन यो डस्टबिनहरू। यहाँ डस्टबिनमा यहाँ हालिदियो। अब एकछिन पछाडि गएर बस्ने अनि बिचमा चाहिँ एक फन्को चाहिँ लगाएर घुमेर चाहिँ मेरो दिनचर्या चाहिँ अब ड्युटीको यो लोकेसनमा आएपछि यसरी बित्दैछ। अहिले चाहिँ मैले यहाँनिर ड्युटी गर्दै गरेको चाहिँ यो चाहिँ फ्यामिली भिल्ला हो। यसमा चाहिँ रेन्टमा चाहिँ खोज्ने मान्छेहरू चाहिँ आउने गर्छन्। अहिले चाहिँ एउटा सिस्टम चाहिँ बसिसकेको छैन, त्यो भएर अब कोही बेला राति पनि अब आइदिने 12 बजी, 1 बजी, 2 बजीसम्म त्यो खालको चाहिँ स्थिति बनाउँछ।
अब यो सबै अब कम्प्लिट भएर चाहिँ एउटा रुल बनाएर चाहिँ त्यो म्यानेजमेन्टले उ गर्छ। अनि एउटा ग्रुपहरू खडा गरेर वाट्सएपमा अथवा इमेलहरू अब के मार्फत टाइमिङ टेबलहरू मिलाउँछ। त्यस पछाडि चाहिँ यति बजीदेखि यति बजीसम्म चाहिँ अब आउने रेन्टमा खोज्नेले पनि यो सबै मिलेपछि चाहिँ सजिलो हुन्छ। अहिले सुरु सुरुमा भनेको यस्तोमा चाहिँ अब त्यो राम्रै तरिकाले चाहिँ त्यो रुल चाहिँ भएको छैन भने चाहिँ यस्तो कुरो चाहिँ अब अलिकति गाह्रो हुन्छ। अहिले हामीहरूलाई घरिघरि त्यो परिस्थिति पनि हो। अब टाइमिङ छैन, जतिखेर पनि आइदिने। अनि अब अहिले नम्बर दिएको छ, अनि उताबाट पठाएको हो कि होइन, कहाँ गयो, फेरि खबर गरेर अनि भित्र अब लगाउँदा चाहिँ यस्तो भिल्ला हुँदै चाहिँ त्यो खालको चाहिँ एउटा ड्युटी छ। अब चाहिँ अब पेट्रोलिङ गरेर हामी सरसर्ती हेर्छौँ। अब यसलाई बन्द गरिदिउँ। अब यो चाहिँ अब सबै रेन्टमा लगाउने भिल्लाहरू, त्यहाँ फेरि सिङ्गल चाहिँ अब पाउँदैन, फ्यामिली सहितको मान्छे आएपछि चाहिँ अब बनाउँदै लगाउँदैछ। मान्छे कोही ठाउँ बसेका छन्, कोही ठाउँ बसेका छैनन्। त्यही भएर चाहिँ अब अहिले हामीहरूले हेर्ने भनेको चाहिँ अब यो पेट्रोलिङमा स्वार स्वार गएर बत्तीहरू हेर्ने, कुनै ढोकाहरू छन् भने हेरिदिने, अब ठाउँ अनुसारको पेट्रोलिङ हो। अनि अब त्यो पानीहरूका मोटरहरू केही छन् भने चाहिँ अब पानी लिक भयो कि त्यस्तै कुराहरू हेर्ने, अनि बत्तिसहरू बलेको ओरेको चाहिँ मारिदिने, हेरिदिने। यहाँनिर चाहिँ ऊ छ, यो पानीको चाहिँ ट्याङ्की छ, यो मोटरहरू छ। अब कोही बेला त्यसमा लिकहरू हुनसक्छ, यहाँबाट जाउँ है त। यो परसम्म यहाँ छ ट्याङ्कीहरू। अब यस्तोमा चाहिँ पाइपहरू अब केही छ कि लिक भयो कि गएर सरसर्ती हेर्ने हो। अब त्यस्तो केही छैन, सबै अब ठिकै छ। अब केही अब भेटियो यहाँनिर अब लिकहरू भयो भने त्यसको फोटोसोटो खिच्यो, त्यहाँबाट अब वाट्सएपमा ग्रुपमा चाहिँ लगाइदियो, अथवा मेन्टेनेन्सको सुपरभाइजरलाई चाहिँ खबर गर्दैछु आएर बनाउने हो। ल यो ठिक छ। अब यही हामीहरूले हेर्ने भनेको यही बत्तीहरू हो, प्राय भनेको बत्तीहरू यहाँनिर सबै मारेको छ, त्यही बाहिर बाहिर मात्रै बलेको छ नि त, त्यो भएर अब खासै पर्दैन। अब एक दुईवटा ढोकाहरू यसो हेरौँ, परसम्मको भित्र बलेको माथिसम्म छ भने पनि देखिहालिन्छ। त्यो भएर अब धेरै पोस्ट छोडेर जानु पनि हुँदैन, फेरि उता आउँछन्। अलिकति अब आफूलाई अब यस्तो हुँदीको भयो, यस्तो ढोकाहरू लगाएको छन्, चेक गरेर पेट्रोलिङमा अहिले चाहिँ यही छ, सरसर गरौँ। अब यति गरिसकेपछि उहाँ गएर गार्ड रुममै बसो, अनि अब त्यहीँबाट अब वाच गरौँ। अब अहिले त मेरो त सिसिटिभी जोडेको छैन, यहाँ त अर्को ठाउँ जोडेको छ, त्यताबाट कल आउँछ, काहीँ केही भइहाल्यो भने चाहिँ त्यहाँबाट पनि देखिन्छ। अनि फोन आएपछि चाहिँ मैले गएर हेर्ने हो, नभए चाहिँ बस्ने हो। यहाँ अब फायरहरू छ, त्यही फायरहरूलाई चाहिँ रुङ्ने बस्ने भन्ने त्यो तरिकाले चाहिँ पेट्रोलिङहरू यसरी गरिन्छ साथीहरू। जस्तो ठाउँ छ त्यही अनुसारले हुन्छ है ड्युटी चाहिँ। अब गर्ने ल, अब पेट्रोलिङ सिद्ध्याइयो। अब यही गार्ड रुममा बसेर चाहिँ अब केही समस्या पऱ्यो भने जाने हो। अब कोही आयो अरे भने अब गाडीहरूको हर्न बजाइहाल्छ, त्यहाँ आउँछ। अब रातिको ड्युटी यस्तै यस्तै हुन्छ। अहिले पेट्रोलिङ चाहिँ सिद्धिएको अवस्था छ। अब चाहिँ साथीहरू चिया बनाएर खानुपर्ने हुन्छ। यो चाहिँ चिनीको चाहिँ प्याकेटै हो, चिनीको प्याकेट। अनि अब टी ल्याएको छ। कफीलाई चाहिँ अलिकति अहिले बन्द गरेको स्थिति छ। कफी चाहिँ अब राति त ठिकै हो एक दुई कप खानु त, तर अब डेमा सुत्नुपर्ने अवस्था बन्छ। डेमा सुत्दा भनेको चाहिँ अब निन्द्रा फेरि नलाग्ने, त्यो भएर बरु टीको पनि यस्तो पाइन्छ। एउटा सानो ल्यायो, चिनी ल्यायो, कालो खालको चिया खाँदाखेरि भइहाल्छ ड्युटीमा। अब लोकेसनमा चाहिँ अब चिया कफी नमिलेपछि आफैले व्यवस्था गरेर यसो गरेर ल्यायो। अनि अब पानीहरू त प्राय हुन्छ। चिया बनायो, रातभरि चिया खाँदै बस्दै खाजाहरू अब केही लिएर आयो, हल्का फुल्का खालको रहेछ भने खायो, नभए चिया खायो, गयो भात बनायो खायो, फेरि बेलुकालाई पनि तयारी गरो, सुतो, फेरि उठो आयो। दिनचर्या, दैनिकी दिनचर्या चाहिँ एउटै खालको, ड्युटी जा आइज, अनि फेरि खानासाना बना, खा, सुत, उठ, आइज, यो एउटै खालको चाहिँ चलिरहेको चाहिँ परिस्थिति हुन्छ। फाइनल्ली साथीहरू मेरो चाहिँ ड्युटी सिद्धिसकेको छ। अब अहिले चाहिँ अब 8 बज्न लाग्यो। अब बिहानको बेलुका 8 बजीदेखिको ड्युटी स्टार्ट भएको, बिहान 8 बजिसकेको छ। अब अर्को चाहिँ गेटमा चाहिँ गाडी आउँछ, म यहाँबाट झोला बोकेर चाहिँ जानुपर्ने स्थिति छ। मेरो अब रातभरिको नाइट ड्युटी फुल्ली डिटेल तपाईँहरू सबैलाई मैले देखाइदिएँ। अहिलेको यो मेरो नयाँ लोकेसनमा चाहिँ ड्युटी चाहिँ यसरी नै चलिराखेको छ। जस्तो ठाउँ छ त्यही अनुसारको ड्युटीहरू हुन्छ, के सम्बन्धीको हो त्यही सम्बन्धीको त्यसै गरी गर्नुपर्ने हुन्छ। कोही ठाउँ सजिलो हुन्छ, कोही ठाउँ गाह्रो पनि हुन्छ, कोही बेला घाममा पनि पर्छ, कोही बेला एसी भएको ठाउँमा पनि पर्छ, कता पर्छ टुङ्गो हुँदैन। र आजको मेरो चाहिँ ब्लग होइन ए टु जेड मैले चाहिँ रातभरिमा चाहिँ नाइटको चाहिँ मेरो आफ्नो ड्युटीको लाइफ कसरी बिताइराखेको छु तपाईँहरू समक्ष समग्र मैले देखाइदिएँ। र भिडियो धेरै लामो पनि भयो होला, झर्को पनि लाग्न सक्छ तपाईँहरूलाई, के कसरी अब हेर्नुभयो। तपाईँहरूलाई मन पर्यो भने एक लाइक गरिदिनु होला। तपाईँहरूको लाइक जति गर्नुहुन्छ त्यति युट्युबले इम्प्रेसन बेच्छ। र मैले सेक्युरिटी सम्बन्धीका मात्रै पनि होइन, अन्य डुलेका भिडियोहरू पनि मैले सपिङहरू गर्न गएका, अब कहीँ घुम्न गएँ भने भिडियोहरू पनि मैले बनाउँदै लगाएका छ। मेरो च्यानलमा गएर तपाईँहरूले खोजेर हेर्नुभयो भने ती भिडियोहरू पनि तपाईँहरूले पाउनुहुन्छ भन्दै आजको यो ब्लगबाट ब्याग बोक्ने हो साथी हो। ब्याग बोकेर अब ठ्याक्कैसँगले जानुपर्ने।